सरकारले सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्धका विरुद्ध अब जेन जी पुस्ताले सामना गर्ने भएको छ। टिकटक मार्फत उनीहरूले आन्दोलनको घोषणा गरी सेप्टेम्बर 8 सोमबारदेखि यो पुस्ता सडकमा आउन लागेको हो। सरकारले सञ्जाल बन्द गरेर आफू विरुद्धका प्रश्नमा बन्देज लगाएको बेला टिकटकमा भने नेपो बेबी ट्रेन्डले तहल्का मचाइरहेको छ, जसमा उनीहरूले नेताका छोराछोरीको जीवनशैलीदेखि पहिरनसम्म प्रश्न गरिरहेका छन्। जनताका छोराछोरी आजसम्म पनि सिटामोलको अभावमा बाँच्नुपर्ने, शिक्षा र स्वास्थ्य जस्ता आधारभूत आवश्यकता नपाउने, दुर्गममा तुइनमा झुन्डिएर हिँड्नुपर्ने, तर नेताका छोराछोरीका जीवनशैली भने आलिसान हुनु भनेको नागरिकको करको दुरुपयोग भएको जेनजीको ठहर छ। जनताका छोराछोरीले वैदेशिक रोजगारी मार्फत पठाएको रेमिट्यान्सले देश धानिरहेका बेला अनेकौं भ्रष्टाचारका काण्डहरू आएका कारण त्यही भ्रष्टाचार गरेको पैसाले नेताहरूको सन्तानको जीवन सम्पन्न भएको भन्दै उनीहरूले सोमबार यसै विरुद्ध सडकमा आउने घोषणा गरेका हुन्। उनीहरूले भ्रष्टाचारको विरोध गर्दै सोमबार बिहान 11 बजे काठमाडौँमा विरोध प्रदर्शनको आह्वान गरेका छन्। साथै मुलुकका अन्य जिल्लामा पनि सहभागी हुन भनिएको छ। मुलुकमा यसअगाडि थुप्रै विरोधका कार्यक्रम तथा आन्दोलन भए, तर भोलिबाट हुने भनिएको आन्दोलन पहिलाको आन्दोलनभन्दा फरक छ, किनभने यो आन्दोलनमा जेन जी पुस्ता सन् 1997देखि 2022को बीचमा जन्मिएका पुस्ताहरू उपस्थिति रहनेछन्। युवा जो देशको व्यतिथि तथा भ्रष्टाचारका विरुद्ध बोल्न सक्छन्। यो आन्दोलन सम्पूर्ण युवाहरूको भविष्यका लागि भएकाले यसमा जो पनि सहभागी हुन पाउनेछन्। यता जेन जी पुस्ताले आन्दोलनको घोषणा गरे लगत्तै व्यवसायी दुर्गा प्रसाई, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह, थुप्रै कलाकारहरूले समेत समर्थन गरेका छन्। यस अभियानमा दुर्गा प्रसाईले आफू पनि लाग्ने र कार्यक्रम स्थलमा जाने घोषणा गरे, तर जेनजीहरूले आन्दोलनमा दुर्गा प्रसाई आएको खण्डमा प्रसाई विरुद्ध ब्यानर प्रदर्शन गर्ने बताएका छन्। अभियानका एक सदस्यले भने, उहाँ क्लिन मान्छे होइन, अदालतमा मुद्दा चलिरहेको मान्छे हो। हाम्रो आन्दोलनमा कसैलाई पनि निषेध छैन, तर उहाँ आउनुभयो भने नट एलाउडको ब्यानर देखाउने निर्णय भएको छ। यता बालेनले भने आफू आन्दोलनको समर्थनमा भए पनि उमेर हकका कारण आन्दोलनमा प्रत्यक्ष आफू सहभागी नहुने बताएका छन्। उनले लेखेका छन्, भोलिको आन्दोलन स्वतःस्फूर्त भएकाले कुनै पार्टीका नेता, कार्यकर्ता, सांसद, अभियन्तालाई बाटो बनेर आफ्नो स्वार्थ पूरा नगर्न समेत उनले चेतावनी दिएका छन्। 28 ननागेका युवाहरूको नेतृत्वमा हुन लागेको यो ऐतिहासिक आन्दोलनले कस्तो रूप लिला, यो हेर्न बाँकी छ।